निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष र जनताको चाहना अनुसार आज यो एकताको यो समारोहमा हामी उपस्थित भएका छौँ।
कलम संसार कहाँ होइन त, मैले भने आइडिया हो नि त।
आँखामा सपना र मनमा बाचा बोकेर।
यस्तो ट्राफिक भएपछि त हान्ने हो नि त्यसरी।
यो गारो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोहरू दबिँदै र थिचिँदै गएर ढुङ्गा हुन्छ।
बोलेछ क्या पिए छ त्यो टक्नु झन्डै मारेमा किन यहाँ आयो भनेर
यो प्रकृतिको नियम हो। त्यस कारणले ढुङ्गा भर माटो र माटो भर ढुङ्गा। 3 करोड नेपाली जनता अब यो नेपालको माटो नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग।
सब आफ्नो तालमा छन् यार।
त्यस कारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु, त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ।
यो मेरो हातमा तोरी हो।
यो बिन्दुमा हामी भेट भएका छौँ। जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अति नै चासोका साथ हेरिराख्नुभएका, संसारभरि रहनु भएर हामीलाई
यहाँ बसेर खिच्देऊ न।
अहिले खिच्ने गएर अहिले त जाने हो।
हेरिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरूप्रति हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङको तर्फबाट र मेरो तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट
हर्क दाइ आज त्यहाँ जाने बस्ने हो। त्यसै कहाँ
पोस्ट हुँदैन कि अहिले?
हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
पोस्ट हुँदैन अहिले।
सर्वप्रथम त नेपाली राजनीतिमा ठुल्ठुलो बलिदान गरेर लोकतन्त्र स्थापना सँगसँगै राजनीतिक पार्टीहरू स्थापना गरेर अर्थात् अभिव्यक्तिको स्वतन्त्रता दिलाइदिने ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
बनाएर त राख। क्लिप हाल्छ त्यहीँ राख्नु नि त माथि।
झेलखानामा बस्ने ती हाम्रा महान अग्रजहरूलाई, ती हाम्रा
यहाँ राख्दैन, आफै हुन्छ मजाले।
कहाँबाट
घाइते बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु
पहिला खोलेको
यता हुन्छ होला क्या खोल्ने यसको।
र अघिल्लो हाम्रो पुस्ताहरूले राजनीतिक इतिहासमा गर्नुभएको योगदानप्रति पनि उच्च सम्मान र हार्दिक धन्यवाद दिन चाहन्छु।
खोल्नु पर्ने त।
किनभने गाली गर्दैमा देश बन्दैन भनेर अघि हामीले गीत गाइसकेका थियौँ।
पहिला यहाँबाट माथि
हामी आज यो ऐतिहासिक घडीमा छौँ र हाम्रो
अनि खरायो हाल्दैन। खरायो भने ठ्याक्कै
एकताको यो ऐतिहासिक घडीमा तपाईँहरूलाई म भन्न चाहन्छु कि हाम्रो एकता किन, कसरी हामी एकता भयौँ,
के यसरी
आइडिया छ है भयो।
हाम्रै बिचमा एकता हुनुपर्छ भनेर
मैले भन्दै हो क्या आइडिया, मैले भन्दै आइडिया हो,
सम्पूर्ण जनताहरूले हामीलाई दबाब दिनुभयो र जनताको चाहना अनुसार आज यो एकताको यो समारोहमा हामी उपस्थित भएका छौँ।
मैले भन्दै आइडिया हो क्या यो। कलम संसार कहाँ होइन त, मैले भने आइडिया हो नि त।
आँखामा सपना र मनमा बाचा बोकेर,
यस्तो ट्राफिक भएपछि त हान्ने हो नि त्यसरी।
अझ यसो भनौँ, काँधमा जिम्मेवारी,
कति पर्छ मूल्य?
हजुर
यसको मूल्य कति?
छातीमा इमान्दारिता
4100 रुपियाँ। 4100।
यति
बोकेर हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ। जनताको चाहना हामीले पुरा गर्यौँ,
जाँदैन कि कहाँ जान्छ?
जनताको आदेश हामीले मान्यौँ र हामीले ऐतिहासिक एकता पनि गर्यौँ।
मारिहाल्छ नि त्यहाँ, जानु मारिहाल्छ नि। जानुहुन्छ? उ यहाँ राख्यो नि त, भुइँमा राख्नु न।
र तपाईँहरूको हामीले आदेश मानिसकेपछि, तपाईँहरूको चाहनालाई हामीले पुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङ र मेरो तर्फबाट
उ त्यो भुइँमा राख्दै हुन्छ कि, उता हेर्नु, भुइँमा राख्दै हुन्छ कि, भुइँमा राख्दै हुन्छ कि त। यहाँ भुइँमा राख्ने? अँ भुइँमै त हो नि, माथि त राख्नु मिल्दैन, बोलिरहेको बेला कहाँ माथि राख्नु मिल्छ अब।
गम्भीरताका साथ म भन्न चाहन्छु कि अब तपाईँहरूले हामीलाई साथ दिनुहोस् र साथ दिनुहुनेछ।
अहिले गाली हान्दैन, बोलिरहेको बेला कहाँ माथि राख्नु दिन्छ त। यहाँ बल्ल बल्ल आउनु दिइराख्ने यार।
किनभने ढुङ्गा भर माटो, माटो भर नै ढुङ्गा।
सरी।
हर्क साम्पाङको एकजना त्यो के बोलेछ क्या, पिए छ त्यो टक्नु झन्डै मारेमा किन यहाँ आयो भनेर यहाँबाट निस्केर गएको थिएँ।
यो गारो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोको सम्बन्ध। अहिले त इँटा र सिमेन्टले पनि बनाउँछ, रड पनि लाउँछ, तर प्रकृति र पृथ्वीको कुरा गर्ने हो भने हजार हजार वर्षमा ढुङ्गाहरू खिँदै गएर माटो हुन्छ, माटोहरू दबिँदै र थिचिँदै गएर ढुङ्गा हुन्छ। यो प्रकृतिको नियम हो। त्यस कारणले ढुङ्गा भर माटो र माटो भर ढुङ्गा। 3 करोड नेपाली जनता अब यो नेपालको माटो नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। अब हामी त्यत्तिकै एकता भएका छैनौँ। हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ।
के हो हजुर?
इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ मरेर जानेहरूबाट सिकिएन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन।
ठिक छ।
त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै
कस्तो छ
हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो।
सब आफ्नो तारमा छन् यार।
र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो
ए तपाईँलाई चाहिँ के
बस्ने यस्तो बस्ने हुन्छ कि ल, केही फरक पर्दैन, सबै छ।
एकता गरेका छौँ। त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ। बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, भोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ। हामीले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ।
यता हेर्नु त्यो मान्छे पत्रकार होइन, त्यो मान्छे पत्रकार होइन क्या? होइन।
त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ।
युनियन हाउसमा तोरी
यो बिन्दुमा हामी भेट भएका छौँ।
युनियन हाउसमा जहिले
त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो ग्रहण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ,
मलाई लास्टै उतै गाह्रो।
लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पर क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन् र यही पार्टी र यो विचारबाट नेपाली जनतालाई यो सारा रोग फोक शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि। जनता छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसे हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ।